लौ बुढीले गर्दा यस्तो हामीलाई त डिपेन्डेन्ट भनेर भात पकाउन मात्रै लगाइदिने, उता काममा पनि जान पर्यो, भात पनि पकाउनु पर्यो, अर्कै व्यवहार गर्छ, नजान्ने भनेर हेला गर्छ, ऊ गर्छ यताउता भन्ने पनि सुन्न आउँछ। अनि कतिपय बुढाहरू आउनुहुन्छ बिचरा बुढीको उमा। अनि
सुकुमायाजीले डिपेन्डेन्टको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भन्नुभएको थियो, अनि ठ्याक्क अहिले गीतलाई मैले भेटाएँ, उहाँ चाहिँ डिपेन्डेन्ट भिसामा हुनुहुन्छ। गीता, आफ्नो परिचय हाम्रो दर्शकहरूलाई।
नमस्ते, मेरो नाम गीता लामिछाने। अहिले म जापानको टोकियो स्थित 3 वर्षदेखि यहाँ बसिरहेको छु र हाल म डिपेन्डेन्ट भिसामा छु।
अब डिपेन्डेन्ट भिसामा आएको मान्छे त ए यो डिपेन्डेन्ट भिसामा नआउनु होला साथीहरू, कुकुरले नपाएको दुःख पाइन्छ भन्नुहुन्छ होइन? के छ साँच्चै त्यस्तै दुःख पाइँदो रहेछ कि के रहेछ? तपाईँको आफ्नो छोटो एक्सपिरियन्स, तपाईँ डिपेन्डेन्टमा कसरी चेन्ज हुनुभयो त्यो अलिकता भनिदिनु त हामीलाई।
अनि त्यो चाहिँ म सुरुमा स्टुडेन्ट भिजामा आएको, हामी दुईजना नै स्टुडेन्ट भिजामा आएर मेरो श्रीमानले वर्किङ भिजा चेन्ज गरेर, नेपालको ब्याचलर थियो, अनि वर्किङ भिजामा चेन्ज गरेर म चाहिँ सुरुमा चाहिँ नजाने कि डिपेन्डेन्ट भिजामा भन्ने हामीले धेरै मान्छेसँग सल्लाह लिँदाखेरि त्यो आयो। अनि सेनमन गएको फेरि सबैसँग बुझ्दाखेरि अनि आफूले पनि अनुभव गरेर दुईजनाले नै तेन्सोकु गर्नु चाहिँ त्यति राम्रो हुँदैन, ट्याक्सहरू काट्छ अनि खाइस्या पनि एकै ठाउँ हुँदैन भनेर त्यो विभिन्न कुराहरूले गर्दाखेरि डिपेन्डेन्ट भिजामा चेन्ज गरेँ। डिपेन्डेन्ट भिजामा चेन्ज गर्दाखेरि चाहिँ फाइदा के हुने भने अब दुईजना सँगै बस्न पनि पाइयो, अनि नेपाल जान आउन जतिखेर मन लाग्छ त्यतिखेर पाइयो, अनि धेरै सुविधाहरू देखेर चेन्ज गरेको। अब मेरो जस्तो केसमा चाहिँ अहिले कुरा गर्दै जाँदा एउटा कुरा जोड्न मन लाग्यो। के भन्नुहुन्छ भने प्रायः जसो हाम्रो केस जसरी आउनुहुन्न, स्टुडेन्ट भिजामा दुईजनै आएर फेरि डिपेन्डेन्टमा चेन्ज गरेर बस्ने कमै हुनुहुन्छ होला। तर मैले गरेको डिसिसन चाहिँ एकदमै बेस्ट लाग्यो आफूलाई, किनभने आफ्नो भाषा लेभल सबै निहोङ्गो गएको सेनमन गएको पढ्दाखेरि त हामी एकदम सक्षम भएर अनि त्यसपछि डिपेन्डेन्ट बस्दाखेरि अनेक ती अब बुढाको जस्तो आफू केहीमा सक्षम भएन भने त बुढाको पछि पछि लागेर हिँड्नु पर्यो सबै कामको लागि, अनि काममा पनि भाषा आउँदैन, अनि सबै कुरामा अलिकति आफू त्यो डिपेन्डेन्ट नै भनौँ न जस्तो भएर बस्नुपर्ने।
सधैँ भर पर्ने अवस्था भयो।
डिपेन्डेन्ट भन्नाले नेपाली अर्थमा त त्यही भर पर्ने नै हुन्छ, अनि यहाँ पनि साँच्चीकै भर पर्ने नै हुन जान्छ के।
हो।
त्यो भएर आफू चाहिँ तपाईँहरू नेपालबाट आउनुहुन्छ भने पनि आफ्नो भाषा बनाएर आउनुहोस्। जापान भनेर त्यो बुढा छ भने पनि काममा केही सहयोग हुँदैन, गर्नुपर्ने मेहनत समस्या सबै कुरा आफूले झेल्नुपर्छ। त्यही भएर
फेरि त्यो केस ठ्याक्कै बुढीकोमा पनि त्यही हुन्छ है, बुढी पनि आउनुभएको छ भने हो।
बुढाको बुढीको जो पनि डिपेन्डेन्टमा आउनुहुन्छ भने कतिपय अहिले सामाजिक सञ्जालमा देखिरहेको हुन्छ कि, अनि म बुढाकोमा आएँ अनि बुढाले अर्कै व्यवहार गर्छ, नजान्ने भनेर हेला गर्छ, ऊ गर्छ यताउता भन्ने पनि सुन्न आउँछ। अनि कतिपय बुढाहरू आउनुहुन्छ बिचरा बुढीको उमा, अनि लौ बुढीले गर्दा यस्तो हामीलाई त डिपेन्डेन्ट भनेर भात पकाउन मात्रै लगाइदिने, उता काममा पनि जान पर्यो, भात पनि पकाउनु पर्यो, अनि काममा पनि भाषा हुन्न, अब फेरि जेमा पनि तिनीहरूलाई अनेगाई गर्नुपर्छ भन्ने कुराहरू एकदमै समस्या परेको छ। त्यो हिसाबले चाहिँ तपाईँहरू नेपालमा राम्ररी पढेर चाहे त्यो डिपेन्डेन्ट भिजा होस् चाहे स्टुडेन्ट भिजा होस्, त्यही लेभलको पढाइ बनाएर कमसेकम N4 level बनाएर चाहिँ आउँदाखेरि एकदमै राम्रो हुन्छ।
अब गीतको जोड चाहिँ जस्तो अब सबैको एउटै हैसियत हुँदैन, दुवैजना स्टुडेन्टमा आउँदाखेरि खर्चिलो पनि हुनसक्छ होइन।
हो हजुर।
त्यसरी आउँदाखेरि अब यहाँ जापानको नियम कानुनहरू बुझ्नलाई स्कुलको मा भयो भने जे भए पनि जापानको रुलहरू थाहा हुन्छ, अनि आफै अलिकता सक्षम हुने भएको भएर त्यो प्लस पोइन्ट हुन्छ। अब यदि बजेटले भ्याउँदैन भने पनि नेपालमै पनि N4 गरेर आउनुभयो भने चाहिँ भोलि यहाँ आएर भाषा जान्नुभयो भने चाहिँ अथवा श्रीमानले मलाई यस्तो व्यवहार गर्यो अथवा श्रीमतीले यस्तो गर्यो, मलाई त एकदम कुकुरले नपाएको दुःख पाइरहेको छु भन्ने खालको चाहिँ महसुस हुँदैन यदि तपाईँले भाषा राम्रो बनाउनु भयो भने भन्ने चाहिँ गीतको चाहिँ अनुभव रहेको छ होइन, सुझाव पनि होइन।
हजुर। हजुर हजुर हजुर। अनि त्यो भएपछि के हुन्छ भने भोलि पर्सि तपाईँले ल बाइचान्स यहाँ आफ्नो पार्टनरबाट पर्याप्त सहयोग पाउनु भएन भने N4 गरेर आउनुभएछ भने तोक्ते किनो भिजाको अप्सन पनि हुन्छ क्या हजुरहरूसँग। आफैले त्यो तोक्ते किनो भिजामा चाहिँ चेन्ज गरेर बस्न पाउनुहुन्छ मजाले। त्यो कोही कोहीको सबैको केसमा नभएर कसै कसैको केसमा चाहिँ अति नै के मैले ल्याएको तँलाई मेरो अनुसार हिँड्नुपर्छ, मेरो अनुसार गर्नुपर्छ भनेर त्यस्तो पनि देखिएको छ। त्यो भएर आफू चाहिँ आफ्नो त्यहाँ म अर्काको देशमा गए पनि मेरो पार्टनरले सधैँ राम्रै गर्छ भने पनि त्यो प्लस पोइन्ट हुन्छ आफू बनेर आएको होइन। यदि कहिलेकाहीँ त्यस्तो आयो अवस्था भने पनि आफू चेन्ज गरेर आफू एक्लै स्ट्रगल गर्ने पनि पार्ट बनाएर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ।
एकदम राम्रो पोइन्ट गीतुले चाहिँ, जस्तो तपाईँले N4 गर्नुभयो भने तपाईँ डिपेन्डेन्ट भिसामा हुनुहुन्छ, तर तपाईँ इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ तपाईँसँग अप्सन हुन्छ। तपाईँ नेपालमा एक क्लास फेल भयो भने तपाईँले N4 गर्नुभएको छ भने यहाँ चाहिँ तपाईँलाई SSW भिसामा चेन्ज गर्ने अप्सन हुन्छ। त्यो भएको भएर अब तपाईँको भविष्यमा श्रीमान श्रीमतीसँग सम्बन्ध बिग्रियोस् भन्न खोजेको त होइन, तर तपाईँले आफैले कम्पनी खोजेर तपाईँ पनि सेल्फ डिपेन्ड हुन सक्नुहुन्छ भन्ने खालको चाहिँ गजबको टिप्स छ।
होइन।
तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गर्नुहोला। अरू केही क्वेसन छ भने कमेन्टमा लेख्दै गर्नुहोला। गीतु, thank you आफ्नो अनुभव सुनाइदिएकोमा।
धन्यवाद हजुरलाई पनि दुई चार कुरा भनिदिएकोमा।